अमिता म्यामसँग आउन चाहेँ। मैले के सोध्न चाहेँ म्यामलाई भन्दा, यो डिजिटल ग्याप चाहिँ हामीले जुन रुरल र अर्बनको कुरा गर्छौँ, ग्रामीण र सहरी क्षेत्रमा महिला र पुरुषको बिच पनि त्यत्तिकै छ। र हामीले सञ्चार पढ्दै गर्दाखेरि हामीले के पढाएको थियौँ भन्दाखेरि यो कम्युनिकेसनबाट, कम्युनिकेसनका प्रडक्टबाट अथवा कम्युनिकेसन माध्यमबाट आउने सञ्चारबाट सबभन्दा छिटो प्रभावित हुने बालबालिकापछि महिलाहरू हो। त्यसलाई भल्नरेबल ग्रुप भन्दो रहेछ। त्यसलाई भनेको छिटो म्यानिपुलेट गर्न सकिने वा हुने भइदिने भनेपछि एउटा त्यो ग्याप हुने, अर्को चाहिँ शिक्षा पनि चाहिने, दुइटै भनेपछि। तर डिजिटल लिडरसिपमा चाहिँ महिलाको सङ्ख्या चाहिँ कम हुने है। हुन त अहिले भर्खरै अब हाम्रो यहाँ क्यानको सर हुनुहुन्छ अध्यक्ष, क्यानमा महिला अध्यक्ष हामीले पाएका छौँ प्रविधिमा, त्यो राम्रो एउटा पक्ष हो। तर अदरवाइज हामीले अन्त हेऱ्यौँ भने चाहिँ हामी त्यो किसिमले चाहिँ देख्दैनौँ। भनेपछि अब हजुर एज अ पोलिटिकल लिडर, अब त्यो पनि अब ठुलै दलको, ऐतिहासिक विरासत बोकेको दलको होइन, अब महिलालाई पनि प्रमोट गरौँ भन्ने दलको नेता पनि हुनुहुन्छ। अब तपाईँको पहल चाहिँ यो IT र उसमा फिमेल लिडरसिपलाई चाहिँ अगाडि ल्याउन के पहल गर्नुहुन्छ तपाईँले?
साइन्स टेक्नोलोजी इनोभेसनको सेक्टरमा महिलाहरू धेरै कम हुनुहुन्छ। त्यस कारण त्यो मैले अहिले पर्सेन्टेज चाहिँ याद भएन, तर त्यस कारणले सानै उमेरदेखि चाहिँ साइन्स टेक्नोलोजी इनोभेसनमा महिलालाई पनि लिएर आउनु पर्यो। त्यसपछि तपाईँले IT सेक्टरको चाहिँ सूचना प्रविधिको लिडरसिपमा महिला आउन सक्ने बाटो त्यहाँबाट तय हुने हो जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ जुन डिभाइडको कुरा गर्नुभएको छ, त्यो त आइहाल्यो। र मलाई जुन अघि उहाँलाई पनि सोध्नु भएको क्वेसनमा चाहिँ बढी महिलाहरूलाई नै फेरि यो जुन किसिमको सामाजिक सञ्जालमा पनि जुन चाँडै कन्भिन्स गर्न सक्ने भनेर भन्नुभयो नि, त्यो सबै एजुकेसनसँग पनि गएर जोडिन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको हामी सानो बेलामा हामीले नैतिक शिक्षा भन्ने हामीले पढ्नु पर्थ्यो र कसरी चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ अरूको पनि ह्युमन राइट, आफ्नो ह्युमन राइट बोल्न पाउने अधिकारको लागि त हाम्रो पार्टी लडेकै हो। त्यस कारण त्यसमा हाम्रो नेक्स्ट क्वेसन नै छैन। हामी त्यो प्रश्न गर्न पाउनुपर्छ, भन्न पाउनुपर्छ भन्छौँ। तर त्यो भन्दै गर्दाखेरि पनि चाहिँ अरूको मानव अधिकारको पनि ख्याल राख्नुपर्ने कुरा कहाँबाट सुरु हुन्छ त भन्दाखेरि स्कुलिङबाटै सुरु हुन्छ। त्यस कारण स्कुलिङबाट नै सिकायो भने, सानैदेखि सिकायो भने यसो भन्नु हुँदैन भन्ने कुराहरू, त्यसलाई धेरै नै इम्पोर्टेन्स दिनुपर्छ अहिलेको कन्टेक्स्टमा जस्तो मलाई लाग्छ। र महिलाहरूलाई त झन् विशेष गरेर एकदमै अपाच्य शब्दहरू नै प्रयोग गरेको चाहिँ जुन छ, त्यस कारणले अहिले हामीले responsible and ethical use of AI and IT भन्ने कुरा पनि तड्कारो रूपमा लिएर आउनुपर्छ भन्ने चाहिँ मेरो भन्नु छ।
हजुरलाई अर्को थप्न चाहेँ, समय हजुरको अलिकति बाँकी भएको हुनाले, यो जुन पेपरलेसको कुरा गरिरहेको छौँ हामी होइन, अब हजुरको दलले चाहिँ यो कुन कन्टेक्स्टमा आएको भन्दा हामीले भन्नलाई चाहिँ नागरिक एप पनि भन्यौँ, एनआइडी पनि भन्यौँ, दियौँ, के भन्यो भन्दाखेरि सिङ्गल पोइन्ट हो, यो भएपछि सबै हुन्छ भन्न थालेको 5-7 वर्षै भइसक्यो। तर अहिले पनि हामी चाहिँ एकपटक बुझाएको अफिसमा तपाईँले फेरि नागरिकता, एकपटक विश्वविद्यालयमा बुझाएको डकुमेन्टलाई फेरि सर्टिफिकेट, उसैले दिएको टियुमा तपाईँ जानुभयो भने उसैले दिएको सर्टिफिकेट बुझाउनु भयो भने त्यसले अर्को सर्टिफिकेट दिँदैन। भनेपछि अब हजुरको दलको तर्फबाट चाहिँ यो चिज अन्त्य गरेर एउटा सिङ्गल सबमिसन भइसकेपछि फेरि नखोज्ने सिस्टम बनाउनलाई चाहिँ के पहल रहन्छ?
त्यो गर्ने हाम्रो म्यानिफेस्टोमा त्यो छ होइन, सबै चाहिँ एउटै क्लाउड सर्भरमा लिएर आउने भन्ने कुराहरू छ। तर त्यसको लागि पनि सबैभन्दा बेसिक रिक्वायरमेन्ट भनेको पहिला मैले बुझेसम्म होइन, यहाँ धेरै आइटीका साथीहरू हुनुहुन्छ, पहिला सुरुमा त्यो IT infrastructure नबनाइकन, किनभने त्यो कनेक्टिभिटी हुन पर्यो, त्यो डकुमेन्टहरूको कनेक्टिभिटी। जस्तो म चाहिँ ब्याचलर लेभल पढ्ने भनिसकेपछि +2 पढेरै आएको होला नि, फेरि ब्याचलरको पनि सर्टिफिकेट अनि +2को पनि सर्टिफिकेट राख्नुपर्ने पनि कुरा छ नि। त्यस कारण त्यो सबै सर्टिफिकेटहरू त्यो एकै ठाउँमा त्यो आइटीको एउटै प्लेटफर्ममा चाहिँ भइसकेपछि जसलाई जे सर्टिफिकेट चाहिन्छ उसले त्यो सर्टिफिकेट लिन सक्नु पर्यो, त्यहाँबाट चाहिँ डेटालाई कनेक्ट गर्न सक्नुपर्ने कुरा हुन्छ। अब त्यो कनेक्टिभिटीको लागि चाहिने जुन मेन कुरा हो नि, तलको चाहिँ इन्फ्रास्ट्रक्चर हो, त्यसमा सबैभन्दा धेरै पैसा लाग्छ। घर बनाउँदाखेरि जग बनाउने जस्तै IT infrastructure पहिला डेभलप गर्नु पर्यो। त्यस कारण मैले इन्टेन्ट भनेको, अब म त्यो गर्छु भन्ने इन्टेन्ट भएको लिडर आउनुभयो भने चाहिँ उहाँहरूले त्यो गर्छु भनिसकेपछि पैसा कहाँबाट ल्याउने भन्ने कुरा हुन्छ, सबैभन्दा धेरै पैसा त्यसमा लाग्छ। अब जुन पनि पैसाको सोर्सेसहरू छ, अरू साथीहरूले पनि भनिसक्नु भएको छ, त्यसैले दोहोऱ्याइन। त्यो पैसाको सोर्सेसहरू चाहिँ उत्पादन जुन चाहिँ प्रोडक्टिभ सेक्टरमा लगाउनु पर्नेमा यो IT भनेको प्रोडक्टिभ सेक्टर हो भनेर मानिसकेको पार्टीले, मानिसकेको लिडरसिपले चाहिँ त्यो पैसाहरूलाई उतापट्टि डेभिएट गरेर पनि लिएर आउन सक्छ।
हस्।